मेरो जीवनको 16-17 वर्ष पहिला घटेको यथार्थ घटना म आज तपाईँहरूसँग सेयर गर्न जाँदैछु है त। मेरो विश्वासले चाहिँ त्यतिखेर चाहिँ एउटा पुलिस चाहिँ चोर भएको छ। अब कसरी भनेर भन्नुहुन्छ भने म चाहिँ बहराइनमा त्यतिखेर जब गर्थेँ है। बहराइनमा जब गर्थेँ, तर एक ठाउँको भिसा अर्को ठाउँमा जब गर्थेँ। त्यतिखेर चाहिँ त्यहाँ चाहिँ दिँदैन थियो, जुन ठाउँको भिसा त्यतिखेर त्यही ठाउँमा जब गर्नुपर्छ भनेको थियो। तर अहिले त त्यस्तो छैन, अहिले त्यस्तो छैन बहराइनमा, त्यतिखेर चाहिँ त्यस्तो थियो। अनि म चाहिँ अब एक ठाउँ भिसा अर्को ठाउँ जब गरिराखेको छ, त्यहाँबाट थिएँ। त्यहाँबाट धेरै मान्छेलाई समातेर पनि लगिराखेको थियो पुलिसले होइन। तर पनि म चाहिँ काम गरिराखेको थिएँ कि काम गरि नै राखेको थिएँ। एक दिन त मेरो पालो आएछ है। अनि एउटा पुलिस आयो, सिआइडी भन्थ्यो, अनि उसले आफ्नो आइडी साइडी देखायो, अनि मेरो आइडी माग्यो, मैले पनि आइडी दिएँ होइन। अनि सबै गरेर अनि चेक गरेर अनि त हिँड भन्यो, आफ्नो गल्ती चाहिँ हिँड भनेपछि हिँड्नु परिहाल्यो। अनि म पनि त्यसको पछि लागेर त्यो म्यानेजरलाई भनेर म्यानेजरले सबै उ गरेर त्यहाँबाट म गएँ, उसको पछि पछि लागेर गएँ। अनि त्यो हामी काम गरेको ठाउँबाट चाहिँ एउटा सानो गल्ली कटेर गएपछि चाहिँ पार्किङ थियो। त्यो पार्किङमा चाहिँ त्यसले गाडी पार्किङ गरेर आएको छु, त्यहाँ अरू पनि छ, जाम भनेर भन्यो। अनि गएँ। अनि त्यहाँबाट जाँदै थिएँ म त। त्यहाँबाट निस्केपछि त मेरो यो मुखबाट त यो हामी चाहिँ, म चाहिँ क्रिस्चियन हो। अनि हामी यो क्रिस्चियनहरूको चाहिँ कस्तो हुन्छ भने खाना पकाउँदा भयो, काहीँ एक्लै काम गरिराखेको छ अथवा काहीँ हामी हिँडिराखेको छौँ होइन, अब केही गरी काम गरिराखेको छौँ भने पनि यो भजन चाहिँ हाम्रो मुखमा चाहिँ आइरहन्छ कि होइन, भजन चाहिँ हामी गुनगुनाइ नै रहन्छौँ। हो, त्यसो गरी नै मैले चाहिँ यो त्यतिखेर चाहिँ उसको पुलिसको पछि पछि लागिराखेको थिएँ, मेरो मुखबाट चाहिँ भजन निस्केछ कि। अनि त्यो भजन चाहिँ कस्तो खालको थियो भने, मलाई नभुल्ने येशू प्रभु तिम्रो दयाले मलाई दोहोऱ्याउनुहोस् हो, यस्तो भजन थियो कि। अनि यो चाहिँ हामी चर्चमा चाहिँ हामी त्यो खुसी भएको बेलामा गाउँथ्यौँ होइन। अनि त्यो समय त मेरो त खुसी हुने समय त थिएन नि त। अनि उसले मलाई कहाँ लगिराखेको छ, अब के हुने हो मलाई थाहा छैन होइन। अनि अलिक पर गल्लीमा गइसकेपछि त्यो पुलिसले चाहिँ पछाडि फरक्क फर्केर मलाई हेऱ्यो कि। अनि म झसङ्ग भएँ, यसले मलाई किन फरक्क फर्केर हेऱ्यो भनेर झसङ्ग हुँदाखेरि त मेरो मुखबाट त भजन निस्किराखेको थियो कि। अनि त्यहाँदेखि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने म चाहिँ बच्चादेखि नै अलिक अनौठो अनौठो पाराको छु कि म है, मेरो स्वभावहरू अलिक अनौठो पाराको हो। त्यस्तै अनौठो पारामा मैले चाहिँ परमेश्वरलाई के भने भने मनमा नै के भने भने, अनि परमेश्वर तपाईँ त सारा मानिसहरूलाई परीक्षा गर्नुहुन्छ, चेक गर्नुहुन्छ, जाँच गर्नुहुन्छ। आज म तपाईँलाई परीक्षा गर्छु, म तपाईँलाई परीक्षा गर्छु कि यति तपाईँले प्रत्येक मानिसलाई चाहिँ हेरिराख्नुहुन्छ अरे, प्रत्येकको प्रार्थना सुन्नुहुन्छ अरे, हरेक मानिसहरूलाई चाहिँ तपाईँ देखिराख्नुहुन्छ अरे, उसले गरेको गल्ती भुल गल्ती राम्रो नराम्रो सबै यदि तपाईँ देखि नै राख्नुहुन्छ, आज तपाईँ मेरो साथ साथमा हुनुहुन्छ भने यो पुलिसलाई चाहिँ चोरमा परिवर्तन गरिदिनुहोस् भने के मैले यसरी मन मनमा, अब सिरियसमा पनि होइन कि, म मन मनमा त्यसरी भने, ल त यो पुलिसलाई चाहिँ चोरमा परिवर्तन गरिदिनुहोस् चाहिँ, तपाईँ सबै मान्छेहरूलाई तपाईँ परीक्षा गर्नुहुन्छ, आज म तपाईँलाई परीक्षा गर्छु भने कि मैले त्यो मन मनमा त्यसरी भने मैले। अनि अलिकति पर गएपछि त्यो पुलिसले त फरक्क फर्केर हेरेर त त्यहाँ ठ्याक्क अडेर त मलाई त सिस्टर भनेर भन्यो। अनि मैले हँ भने, तँलाई के चाहियो के, हँ भने क्या मैले, हँ भने। अनि उसले भन्यो तँसँग पैसा छ अरे के मलाई त। अनि मैले भने तँलाई कति पैसा चाहिएको भनेको, अनि तँसँग त्यहाँ डिनरै हो है, बहराइनको पनि डिनरै हो कुवेतमा जस्तै, अनि तँसँग 50 डिनर छ अरे के। अनि मैले भने छैन मसँग 50 डिनर भनेर, अनि 30 डिनर छ अरे के। अनि छैन 30 डिनर, 30 डिनर पनि छैन भने के मैले। अनि थियो त्यतिकै। अनि कति छ त तँसँग कति छ अरे भने मसँग 10 डिनर छ भनेर भने। अनि ल दे तेरो त्यो 10 डिनर दे, अनि जा त फर्की, म तँलाई छोडिदिन्छु भन्यो कि। अनि त्यहाँदेखि त्यो 10 डिनर दिएर अनि म फर्किएँ है। अनि यो मेरो जीवनको यो घटेको घटना चाहिँ मैले धेरै ठुल्ठुलो सम्मेलनहरूमा पनि खडा भएर धेरैचोटि धेरै ठाउँमा मैले भनिसकेको छु कि यो कुरो चाहिँ सत्य घटना हो, धेरै ठाउँमा मैले भनिसकेको छु।
अनि त्यहाँबाट त्यसरी म फर्केँ। अनि म सिधा जुन काम गर्ने ठाउँमा म फर्किनँ, काम गर्ने ठाउँमा फर्किनँ, म सिधा आफ्नो रुम गएँ। अनि त्यहाँबाट रुम पुग्नु चाहिँ अलिक टाइमै लाग्थ्यो। अनि जब मलाई त्यो पुलिसले समातेर लगिसकेपछि मेरो साथीभाइहरूले सबैले, मेरो साथीभाइ आफ्नो आफन्तहरूलाई सबैलाई फोन गरेर भनेछन्। अनि म घर पुग्दाखेरि त पुरा सबैजना मान्छेहरू है, क्रिस्चियनहरू घुँडा टेकेर मेरो लागि प्रार्थना गरिराखेका रहेछन्। जसरी हुन्छ अनु चाहिँ त्यहाँसम्म चौकीसम्म पुग्नु हुँदैन, जुन त्यहाँसम्म पुग्नु हुँदैन, बिचबाटै फर्काउनु पर्छ, फर्किनुपर्छ भन्दै घुँडा टेकेर प्रार्थना गर्दै रहेछन्। अनि ढोका मैले ढकढकाएँ, साथीहरूले खोले, खोलेपछि अनि उनीहरूले मलाई, तिमी कसरी, तिमीलाई त पुलिसले समात्यो। हो, मलाई त समाएको थियो, खै त्यो त चोर परेछ कि क्या हो भनेर भने कि मैले, खै चोर हो कि त्यसलाई त मलाई त पैसा माग्यो, म त 10 डिनर दिएर फर्क्या भनेर भने है। अब थाहा छैन त्यो चोरै थियो बा मेरो विश्वासले सबै, अब हामी प्रभुहरूमा विश्वास गर्ने प्रत्येक मान्छे जतिले पनि विश्वास गरिराखेको थियो, त्यहाँ प्रार्थना गरिराखेको थियो, त्यो प्रार्थनाको शक्तिले परिवर्तन भएर त्यो पुलिस चोर भयो या त्यो चोरै थियो, त्यो अहिलेसम्म थाहा छैन। अब परमेश्वर जान्ला। जहाँसम्म मलाई चाहिँ त्यो पुलिसै थियो र परमेश्वरले चोरमा परिवर्तन गरिदिएको हो भनेर आजसम्म त्यही सोचेर हिँडिराखेको छु। परमेश्वरलाई धन्यवाद। फेरि म अर्को पनि मेरो जीवनमा यस्तै घटेको घटना लिएर फेरि म आउनेछु है त।